यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बत 1138 सुरु। वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा अन्तर्गत पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा उम्मेद्वार टुङ्गो लगायो। कंग्रेसले साँझसम्ममा अन्तिम रूप दिने। क्षेप्यास्त्र आक्रमणका लागि उत्तर कोरिया सक्षम नजिक रहेको भन्दै सतर्क रहन आफ्नो मुलुकलाई अमेरिकाको केन्द्रीय अनुसन्धान एजेन्सी CIA को सुझाव। र विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडी रञ्जना धामीलाई काँस्य पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा किरण र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
यमपञ्चकको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदैछ। आजको दिन घर आँगनमा गोवर्धन पर्वतको आकृति बनाई विशेष श्रद्धापूर्वक गोवर्धन पूजा गर्ने गरिन्छ। गाईले दिएको दुध आमाले खुवाएको अमृत बराबर दुध जत्तिकै पौष्टिक तत्त्व हुने भएकाले गाईलाई गौमाता भनी सम्मान स्वरूप पूजा गर्ने प्रचलन रहिआएको हो। गाईको पूजा गरी मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। यस्तै वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि आज पूजाआजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। द्वापर युगमा भगवान श्रीकृष्णले हत्केलाले गोवर्धन पर्वत उचाली गोकुल बासुलाई मुसलधारे वर्षाबाट बचाएको सम्झनामा गोवर्धन पर्वतको पूजा गर्ने गरिएको धार्मिक विश्वास रहेको छ। आज गोवर्धन पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तरिदिने धार्मिक विश्वास समेत रहिआएको छ।
नेपाल सम्बत 1138 आज सुरु भएको छ। नेपाल सम्बतलाई नेवारी समुदायले नयाँ वर्षको रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराउनु भएको इतिहास छ। नेपाल सम्बतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्बतको मान्यता पाएको संस्कृतिविद बताउँछन्। काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा, भीमेश्वर लगायत नेवार समुदायको बाहुल्य रहेको क्षेत्रमा नेपाल सम्बत विशेष रूपमा मनाउने गरिन्छ। गरिब जनताको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमुना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्बत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै सरकारले 2056 सालमा साख्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सम्बत 1138 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री शेरबहादुर देउवाले पनि नेपाल सम्बतको शुभकामना व्यक्त गर्नुभएको छ। यसैबीच यमपञ्चकको चौथो दिन आज नेवार समुदायमा महापूजा गरी मनाउँदैछन्। कार्तिक शुक्ल प्रतिपदाका दिन नेवार समुदायका व्यक्तिले आफ्नै आत्माको पूजा गरी महापूजा विशेष रूपमा मनाउने चलन छ। आत्मा सन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास छ।
नेकपा एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभा र प्रदेशको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाको 37 निर्वाचन क्षेत्रकै सिट बाँडफाँड टुङ्गाएका छन्। दुवै दलका नेता सम्मिलित कार्यदलले तय गरेको सिट संख्या पार्टी एकता संयोजन समितिले टुङ्गो लगाएको हो। 2070 सालको संविधान सभाको निर्वाचन र गत स्थानीय तहको निर्वाचनलाई आधार मानेर कार्यदलले सिट संख्या टुङ्ग्याएको हो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा एमाले 57 र माओवादी केन्द्रले 43% सिट पाएको कार्यदल सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। प्रतिनिधि सभाका लागि 21 सिट एमालेलाई र 16 माओवादी केन्द्रलाई तथा प्रदेशका लागि 41 सिट एमालेलाई र 33 सिट माओवादी केन्द्रलाई हुने गरी सिट बाँडफाँड गरिएको पाण्डेले बताउनुभयो। ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, दोलखा, रसुवा, सिन्धुपाल्चोक 2, नुवाकोट 2, धादिङ 1, मनाङ, मुस्ताङ, म्याग्दी, बागलुङ 1, डोल्पा, मुगु, बझाङ, बाजुरा, बैतडी र दार्चुला एमाले लिएको छ। यस्तै भोजपुर, सोलुखुम्बु, रामेछाप, सिन्धुपाल्चोक 1, नुवाकोट 1, लमजुङ, गोर्खा 1, गोर्खा 2, बागलुङ 2, रोल्पा, रुकुम पूर्व, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट र रुकुम पश्चिम माओवादी केन्द्रले लिएको छ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेस संसदीय समितिको बैठक अहिले बसिरहेको छ। आज साँझसम्म सबै जिल्लाको उम्मेदवारी टुङ्गो लगाउने गरी छलफल चलिरहेको समिति सदस्य अर्जुन नरसिंह केसीले जानकारी दिनुभयो। आगामी आइतबार मनोनयन दर्ता गर्नुपर्ने निर्वाचन कार्यतालिका भएकाले पनि नेतृत्वलाई दबाव बढेको छ। लोकतान्त्रिक गठबन्धनमा आबद्ध पार्टीले पाउने सिट संख्या, निर्वाचन क्षेत्रमा सहमति र आफ्नै पार्टीमा पनि भागबण्डा मिलाउनु पर्ने भएकाले कंग्रेसभित्र समस्या देखिएको हो। लोकतान्त्रिक गठबन्धनका साथै नयाँ शक्ति पार्टीसँगको चुनावी तालमेलका कारण केही कठिनाई भएको, तर आजै सबै क्षेत्रको टुङ्गो लाग्ने नेता केसीले जानकारी दिनुभयो। मुगु, ओखलढुङ्गा र दोलखामा पार्टीबाट उम्मेद्वार बन्नेको टुङ्गो आज बिहान लागेको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनीतिक दललाई आगामी मङ्सिर 10 र 21 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। नेपाल सम्मत 1138 समारोह समितिद्वारा ललितपुरमा आज आयोजित सांस्कृतिक र्यालीको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले मङ्सिरमा हुने दुवै निर्वाचनले संविधान पूर्ण रूपमा कार्यान्वयनमा आउने बताउनुभयो। उहाँले नेपाल सम्बतलाई राष्ट्रिय सम्बतका रूपमा राज्यले मान्यता दिइसकेकाले नेवार समुदायमा मात्र सीमित नभएर सबैले मनाउनु पर्ने बताउनुभयो। सांस्कृतिक र्याली पाटन दरबार मंगल बजारबाट सुरु भएर पाटनकै सुन्धारा, बकुबहाल, पूर्णचण्डी, पुलचोक, कुम्भेश्वर भएर मंगल बजारमा आएर समापन भएको थियो। यस्तै नेपाल सम्मत 1138कै अवसरमा काठमाडौँको हनुमान ढोकामा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले निर्धारित मितिमै दुवै निर्वाचन सम्पन्न हुने बताउनुभयो। संविधानको कार्यान्वयन र लोकतन्त्रको संस्थागत विकासका लागि तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने उहाँको प्रतिबद्धता थियो। देउवाले राजनीतिक स्थायित्व र आर्थिक समृद्धि निर्वाचनले ल्याउने उल्लेख गर्नुभयो। गरिब र असमानता अन्त्य गर्दै राष्ट्रिय विभूति शंखधर साख्वाले नेपाल सम्बतको सुरुवात गरेको चर्चा गर्दै प्रधानमन्त्री देउवाले नेपाल सम्बत मनाउन 10 लाख रुपैयाँ सरकारका तर्फबाट प्रदान गरिने बताउनुभयो। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। यसैको खुसियालीमा विशेष गरी काठमाडौँ उपत्यका लगायत देश विदेशमा बसोबास गर्ने नेवार समुदायले भव्य रूपमा विविध कार्यक्रम गरी नयाँ वर्षको सुरुवातका रूपमा मनाउने गर्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जाजरकोटको सिमता गाउँपालिका स्थित बालीखोला नजिकै यात्रु बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 22 जना घाइते छन्। खलङ्गाबाट नेपालगञ्ज जाँदै गरेको भेरीगङ्गा यातायात व्यवसाय समितिद्वारा सञ्चालित भे 1 ख 722 नम्बरको यात्रु बस दुर्घटनामा परेको हो। दुर्घटनामा मृत्यु भएकाको शनाखत हुन सकेको छैन। घाइतेमध्ये 12को अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। बस बालीखोला नजिकैको भिरबाट खसेको थियो। बसमा 25 यात्रु सवार रहेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनास्थलमा प्रहरी नपुगेकाले घाइतेको उद्धारमा समेत समस्या भएको छ।
नेपालगञ्जको धम्बोजीमा रहेको एक फेन्सी पसलमा आगलागी हुँदा करिब 1 करोड रुपैयाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले दिएको जानकारी अनुसार नेपालगञ्ज उपमहानगरपालिका 2 धम्बोजीमा कमल विकले सञ्चालन गरेको कमल होलसेल तथा फेन्सी पसलमा राति करिब 1:15 बजे आगलागी भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक वीरबहादुर थापाले विद्युत सर्ट भई आगलागी भएको जानकारी दिनुभयो। स्थानीय प्रहरी, सर्वसाधारण र दमकलको सहायतामा करिब 1 घण्टामै आगो निभाइएको थियो। यस्तै 5 थरको याङ ओरक 1 च्याङ थापुमा विद्युत सर्ट भई आगलागी हुँदा 28,50,000 मूल्य बराबरका सामान जलेर नष्ट भएको छ। स्थानीय दिननाथ अधिकारीको घरमा विद्युत लाइन सर्ट भई गएराति 10:30 बजे आगलागी हुँदा सुनचाँदी 60,000 नगद, अन्नपात लगायत करिब 28,50,000 मूल्य बराबरको क्षति भएको क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको केन्द्रीय अनुसन्धान एजेन्सी CIA अमेरिकामा आणविक क्षेप्यास्त्र आक्रमण गर्नका लागि उत्तर कोरिया सक्षम नजिक रहेको बताएको छ। CIA निर्देशक माइक पोम्पियोले उत्तर कोरियाले आणविक सफलता प्राप्त गरेको भन्दा त्यसलाई रोक्नका लागि ठोस कदम चाल्न आवश्यक रहेको बताउनुभयो। वासिङटनले कूटनीतिक तवरले नै समस्याको समाधान गर्न चाहे पनि सैन्य शक्तिलाई सदैव विकल्पमा राख्नुपर्ने पोम्पियोले उल्लेख गर्नुभयो। प्योङयाङका आणविक विज्ञहरूले आफ्ना कार्यक्रमलाई तीव्र गतिमा विकास गरिरहेकाले अमेरिकाका अनुसन्धानकर्तालाई समेत त्यसबारे अनुमान लगाउन मुस्किल पर्ने गरेको उहाँको भनाइ थियो। उत्तर कोरियाले अमेरिकामाथि आक्रमण गर्न सक्ने क्षमता बनाइसकेको दावी यसअघि पटक पटक गर्दै आएको छ।
अमेरिकी पूर्व राष्ट्रपतिहरू बाराक ओबामा र जर्ज डब्लु बुशले मुलुकको राजनीतिक अवस्थाप्रति चिन्ता जनाउँदै राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्व असक्षम भएको तर्क गर्नुभएको छ। पूर्व राष्ट्रपति ओबामाले विभाजन निम्ताउने राजनीति र डर पैदा गर्ने नेतृत्वलाई अस्वीकार गर्न अमेरिकी जनतामा अपील गर्नुभएको छ। यस्तै पूर्व राष्ट्रपति बुशले सार्वजनिक स्थानमा अपमानित गर्न र पूर्वाग्रह नपोख्न ट्रम्पलाई सचेत तुल्याउनु भएको छ। दुवै पूर्व राष्ट्रपतिहरूले छुट्टा छुट्टै कार्यक्रममा यस्तो अभिव्यक्ति दिनुभएको हो। तर दुवै नेताले अमेरिकी राष्ट्रपति ट्रम्पको नाम कतै उल्लेख गर्नुभएको छैन। आफू अघिका दुई राष्ट्रपतिले कार्यशैलीप्रति गरेको कटाक्षमा अमेरिकी राष्ट्रपति ट्रम्पले प्रतिक्रिया जनाउन अझै बाँकी छ।
अब खेल प्रसङ्ग। बेलायतमा जारी विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडी रञ्जना धामीले काँस्य पदक जितेकी छन्। लन्डन स्थित ओलम्पिक पार्कमा गैराती सम्पन्न 49 केजी मुनि तौल समूहको स्पर्धामा रञ्जनाले पेरुकी खेलाडीलाई अङ्कका आधारमा हराउँदै काँस्य जितेकी हुन्। सेमिफाइनलमा रञ्जना मङ्गोलियाका खेलाडीसँग पराजित भएकी थिइन्। रञ्जनालाई सेमिफाइनलमा पराजित गरेकी खेलाडीले फाइनलमा सर्बियाली खेलाडीलाई हराएर स्वर्ण जितेको लन्डनमा रहेका नेपाली प्रशिक्षक कल्याण कुँवरले जानकारी दिनुभयो। नेपाली खेलाडीको प्रदर्शन सन्तोषजनक रहेको प्रतिक्रिया उहाँले दिनुभयो। प्रतियोगितामा नेपालबाट दुई महिलासहित 4 खेलाडी सहभागी थिए। पुरुष खेलाडीहरू रामबहादुर अधिकारीले 61 केजी मुनि र रोहित हाङ राईले 75 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गरेका थिए। उनीहरूले पहिलो चरण पार गर्न सकेनन्। महिलातर्फ 58 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गरेकी पलेसा गोवर्धन क्वार्टर फाइनलसम्म पुगेकी थिइन्। अन्तिम चारको स्पर्धामा उनी रुसी खेलाडीसँग पराजित भइन्।
पाकिस्तान र श्रीलङ्का बीचको चौथो वानडे क्रिकेट आज हुँदैछ। दुई राष्ट्रबीचको प्रतिस्पर्धा युएईको शारजाह स्थित अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा नेपाली समयअनुसार अपराह्न 3:45 बजे सुरु हुनेछ। 5 म्याचको वानडे सिरिज यसअघि नै पाकिस्तानले जितिसकेको छ। यद्यपि श्रीलङ्का पाकिस्तान विरुद्ध सान्त्वना जितको खोजीमा आज मैदान उत्रने तयारी गरेको छ। श्रीलङ्का विरुद्धको पछिल्ला 4 खेलमा अपराजित रहेको पाकिस्तान भने जितको श्रृङ्खला जारी राख्ने दाउमा आज मैदान उत्रनेछ। युएई भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको T20 series पनि हुनेछ। सो श्रृङ्खलाको तेस्रो म्याच भने पाकिस्तानको लाहोरमा हुनेछ।
जाँदा अहिलेका मुख्य प्रसङ्ग पुनः एकपटक। यमपञ्चको चौथो दिन आज गोवर्धन पूजा गरिँदै नेपाल सम्बत 1138 सुरु। वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभा अन्तर्गत पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा उम्मेद्वार टुङ्गो लगायो। कङ्ग्रेसले साँझसम्ममा अन्तिम रूप दिने। क्षेप्यास्त्र आक्रमणका लागि उत्तर कोरिया सक्षम नजिक रहेको भन्दै सतर्क रहन आफ्नो मुलुकलाई अमेरिकाको केन्द्रीय अनुसन्धान एजेन्सी CIA को सुझाव। र विश्व पारा तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडी रञ्जना धामीलाई काँस्य पदक। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि किरण र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।